विकासको तीव्र गतिसँगै आजको विश्वमा स्वास्थ्य, सुरक्षा, वातावरणीय संरक्षण, गुणस्तर व्यवस्थापन तथा विपद व्यवस्थापनको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। कुनै पनि संस्था, उद्योग, परियोजना वा समुदायको सफलताको आधार सुरक्षित कार्य वातावरण, दक्ष जनशक्ति र प्रभावकारी व्यवस्थापन प्रणाली नै हो। यही सोच र उद्देश्यलाई आत्मसात गर्दै नेपालमा स्वास्थ्य, सुरक्षा, वातावरण, गुणस्तर व्यवस्थापन तथा विपद व्यवस्थापनको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गरिरहेको संस्था हो हिमालयन सेफ्टी सोल्युसन नेपाल प्रालि। ISO 9001:2015बाट प्रमाणित यस संस्थाले नेपालमा गुणस्तर, स्वास्थ्य सुरक्षा, वातावरण तथा विपद व्यवस्थापनको क्षेत्रमा व्यावसायिक सेवा प्रदान गर्दै सुरक्षित, सक्षम र दिगो समाज निर्माणका लागि निरन्तर योगदान पुर्याइरहेको छ। नेपालमै यस क्षेत्रमा समर्पित रूपमा स्थापना भएका प्रारम्भिक संस्थाहरूमध्ये एक हिमालयन सेफ्टी सोल्युसन नेपालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सेवा प्रदान गर्दै विभिन्न क्षेत्रको विश्वास जित्न सफल भएको छ।
हाम्रो Himalayan Safety Solution Nepal Private Limited 2018मा establish भएको अर्गनाइजेसन हो। नेपालको पहिलो अकुपेसनल हेल्थ एन्ड सेफ्टी र डिजास्टर म्यानेजमेन्टमा काम गर्ने पहिलो कन्सल्ट्यान्ट कम्पनी हो। हिमालयन सेफ्टी सोल्युसन प्रालि चाहिँ विशेष गरी स्वास्थ्य र सुरक्षाका र विपद व्यवस्थापनको जनशक्तिहरू उत्पादन गर्ने र नेपालमा विभिन्न इन्डस्ट्रीहरू, बिजनेसहरूमा चाहिँ यो स्वास्थ्य र सुरक्षा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने उद्देश्यले इस्ट्याब्लिस भएको अर्गनाइजेसन हो। हामीले विगत 7 वर्षदेखि चाहिँ यो सेक्टरमा काम गरिराखेका छौँ र नेपालका विभिन्न हाइड्रो पावरहरू, इन्डस्ट्रिजहरू, डेभलपमेन्ट प्रोजेक्टहरू, फन्डिङ एजेन्सीहरू र नेपाल सरकारका विभिन्न सरकारी निकायहरूमा पनि हामीले स्वास्थ्य सुरक्षा र विपद व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू अहिले हामीले गरिराखेका छौँ। र हामीलाई एउटा कुरा के महसुस भयो भने नेपालमा दक्ष जनशक्तिहरू पनि उत्पादन गर्नुपर्छ भन्ने खालको एउटा आवश्यकताको महसुस भएपछि हामीले अहिले हिमालयन सेफ्टी सोल्युसन नेपाललाई चाहिँ हस्पिटालिटी सेक्टर र हेल्थ र सोसियल केयर सेक्टरमा पनि हामीले यसलाई एक्सपान्ड गरेका छौँ। र अहिले हामीले मलेसियाको इटिभिएबाट एफिलिएसन लिएर डिप्लोमा इन होटल म्यानेजमेन्टहरू, कुलिनरी आर्ट्स लगायतका वेटर, कुकहरू पनि हामीले यसका डिप्लोमा कोर्सहरू सञ्चालन गरिराखेका छौँ भने ट्रेनिङ क्वालिफिकेसन युकेको एउटा रेगुलेटेड एक्रिडेटेड बोडीबाट चाहिँ एप्रुभल लिएर हामीले युकेको रेगुलेटेड क्वालिफिकेसनहरू पनि नेपालमा सञ्चालन गरिराखेका छौँ। जस्तो तपाईँको केयर गिभरहरू भयो, हेल्थ एन्ड सोसियल केयरहरू, एल्डर केयरहरू, चाइल्ड केयरहरू भयो र अनि सँगसँगै हामीले होटल म्यानेजमेन्टको डिप्लोमाहरू, सर्टिफिकेसन कोर्सहरू पनि हामीले सञ्चालन गरिराखेका छौँ।
आज हिमालयन सेफ्टी सोल्युसन नेपालले जलविद्युत, दूरसञ्चार, निर्माण, व्यवसाय, उद्योग, शैक्षिक संस्था, स्वास्थ्य क्षेत्र, होटल तथा पर्यटन, सरकारी निकाय, यातायात, कृषि तथा अन्य विकासका क्षेत्रहरूमा विशेषज्ञ परामर्श सेवा, सुरक्षा परीक्षण तथा अडिट, जोखिम मूल्याङ्कन, व्यवस्थापन प्रणाली विकास तथा अन्तर्राष्ट्रिय स्तरका तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। संस्थाले प्रत्येक क्षेत्रको आवश्यकता अनुसार व्यावहारिक र प्रभावकारी समाधान गर्दै सुरक्षित कार्य संस्कृतिको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ।
हालसालै नेपालको सिटिइभिटीबाट पनि एफिलिएसन लिएर विभिन्न सर्ट टर्म कोर्सहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यसमा हामीले केयर गिभरको 390 घन्टाको कोर्स अनि तपाईँको कुक 390 घन्टा र बरिस्टाको पनि हामीले ट्रेनिङहरू सञ्चालन गरिराखेका छौँ र अहिले त्यसको विभिन्न क्लासहरू हामीले सञ्चालन गरिराखेका छौँ। र नियर फ्युचरमा चाहिँ हामीले हिमालयन सेफ्टी सोल्युसन नेपाललाई चाहिँ एउटा मल्टी प्रोफेसनल एकाडेमीको रूपमा डेभलप गर्ने, ताकि यहाँ उत्पादन भएका एउटा राम्रा दक्ष जनशक्तिहरूलाई चाहिँ नेपालभित्र र बाहिर, स्पेसल्ली ग्लोबल मार्केटमा एउटा कम्पिटिटिभ इन्डिभिजुअलको रूपमा चाहिँ पठाउने हामीले योजना बनाएका छौँ। सर, नेपालमा सेफ्टी रिलेटेड एउटा जनचेतना चाहिँ एकदमै न्यून छ। नेपालमा जति पनि विभिन्न प्रोजेक्टहरू बन्छन्, अहिले पनि सेफ्टीलाई प्राथमिकता दिइँदैन। त्यसैको फलस्वरूप होला तपाईँको चाहिँ विभिन्न खालका घटना दुर्घटनाहरू भइराखेका छन्। तर अहिले चाहिँ नेपाल सरकारको तर्फबाट पनि केही कानुनहरूको निर्माण गरेर अनि स्पेसल्ली डेभलपमेन्ट प्रोजेक्टहरूमा जब विदेशी फन्डिङ एजेन्सीबाट चाहिँ सञ्चालन भएका प्रोजेक्टहरूमा चाहिँ अहिले सेफ्टीलाई निकै राम्रो प्राथमिकता दिइराखेका छन्।
सुरक्षा केवल नियम र प्रक्रियामा सीमित विषय होइन, यो जीवन र भविष्यसँग जोडिएको जिम्मेवारी पनि हो। यही जिम्मेवारीलाई आत्मसात गर्दै हिमालयन सेफ्टी सोल्युसन नेपालले व्यक्तिगत सुरक्षा सामग्री, विद्युत सुरक्षा उपकरण, प्राथमिक उपचार तथा आकस्मिक उद्धार सामग्री, उचाइमा काम गर्दा प्रयोग गरिने सुरक्षा उपकरण, सीमित स्थान प्रवेश सम्बन्धी सुरक्षा सामग्री, वातावरणीय तथा औद्योगिक अनुगमन उपकरण, आपतकालीन योजना तथा अभ्यास सेवा, सीसीटीभी निगरानी प्रणाली तथा अग्नि नियन्त्रण र अग्नि सुरक्षा उपकरण जस्ता अत्याधुनिक सुरक्षा समाधानहरू उपलब्ध गराउँदै आएको छ।
नेपालको पहिलो सेफ्टी र डिजास्टरसँग काम गर्ने नेपालको पहिलो संस्था भएको नाताले हामी आइएसओ सर्टिफाइड कम्पनी हौँ। हामी इटिभिए मलेसियाबाट एफिलिएटेड भएको पनि कम्पनी हौँ। त्यसपछि ट्रेनिङ क्वालिफिकेसन युकेबाट पनि हामीले एफिलिएसन लिएर हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र अहिले हामीले विशेष गरी चाहिँ अहिलेसम्म हामीले मोर देन 500 स्टुडेन्ट्सहरूलाई ट्रेन गरिसकेका छौँ र उनीहरूलाई चाहिँ नेपालको विभिन्न जब मार्केट र विदेशी विभिन्न विदेशका अर्गनाइजेसनहरूमा पनि एउटा सेफ्टी प्रोफेसनको रूपमा काम गरिराख्नु भएको छ। सँगै नेपालका विभिन्न इन्डस्ट्रिजहरू अर्गनाइजेसनमा हामीले इन्टरनल सेफ्टी र डिजास्टरका ट्रेनिङहरू र अवेरनेस प्रोग्रामहरू पनि गरिराखेका छौँ र उहाँहरूको जनशक्तिलाई पनि हामीले तालिमहरू सञ्चालन गरिराखेका छौँ। र अहिले हामी चाहिँ नेपालको गभर्मेन्ट एजेन्सीहरू, डेभलपमेन्ट प्रोजेक्टहरूसँग जोडिएर अलमोस्ट नेपालका मोस्ट अफ the प्रोजेक्टहरूमा हामीले काम गरिराखेका छौँ। र लास्ट र अहिले अन्त्यमा चाहिँ हामीले सिटिभिटीको एफिलिएसन लिएर केयर गिभर र होटल म्यानेजमेन्टको र तपाईँको कुकहरू, वेटरहरूको पनि तालिमहरू सञ्चालन गरिराखेका छौँ। र विगत 8 वर्षमा हामीले रेगुलर बेसिसमा वर्षै पछि एउटा नयाँ केही न केही कुराहरूमा फड्को चाहिँ मारिराखेका छौँ। हाम्रो अर्गनाइजेसनले विशेष गरी कार्यस्थलमा तपाईँको दुर्घटना न्यूनीकरणको लागि चाहिँ उनीहरूले सावधानीपूर्ण तरिकाले कसरी काम गर्नुपर्छ भन्ने कुरा पनि हामी सिकाउँछौँ र सँगै त्यहाँको व्यवस्थापकहरूलाई स्वास्थ्य र सुरक्षा कसरी लागू गर्ने, नेपालको कानुनी पाटाहरू के छन् र त्यो अर्गनाइजेसनमा दुर्घटना न्यूनीकरण गर्नको लागि आज अर्गनाइजेसनको जिम्मेवारी के हो भन्ने कुरा पनि हामीले विशेष गरी सिकाउँछौँ। र अर्गनाइजेसन र त्यहाँ भएका कामदारहरूलाई चाहिँ हामीले दुवै पार्टीलाई हामीले चाहिँ स्वास्थ्य र सुरक्षा मेन्टेन कसरी गर्ने भन्ने कुराहरू हामीले अहिले सिकाइराखेका छौँ। अहिले उद्योग तथा कल कारखानामा देखिने मुख्य चुनौती भनेको पहिलो कुरा त नेपालमा लेबर एक्ट 2074ले अकुपेसनल हेल्थ एन्ड सेफ्टीको प्रोभिजनलाई राखिसके पछाडि पनि अहिले पनि अर्गनाइजेसनमा त्यसको चाहिँ क्लियर सर्कुलेसन नभएको हो, अर्थात् बुझ्न नसकेको हो, अर्थात् रिसोर्सको कमी भएको हो, त्यो कुरा चाहिँ अर्गनाइजेसनलाई बुझाउन सकिएको छैन। अहिले पनि नेपालका अर्गनाइजेसनहरूले अकुपेसनल हेल्थ एन्ड सेफ्टीलाई चाहिँ पहिलो प्राथमिकतालाई नदिएको अवस्था छ। प्राथमिकता नभएपछि रिसोर्स हुँदैन, तालिमहरू हुँदैन र त्यही अनुसारको कामदारहरूले पनि स्वास्थ्य र सुरक्षालाई चाहिँ एउटा नअपनाएको अवस्थामा चाहिँ दुर्घटनाहरू भइराखेको छन्। र नेपाल सरकारले जुन उद्देश्यले स्वास्थ्य र सुरक्षालाई लागू गर्ने उद्देश्यले लेबर एक्ट लागू गरेको थियो, त्यो चाहिँ पूर्ण रूपमा लागू भइ नसकेको अवस्था चाहिँ अहिले हामीले देखेका छौँ।
व्यावसायिक स्वास्थ्य तथा सुरक्षा, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, प्राथमिक उपचार तथा आकस्मिक उद्धार, अग्नि सुरक्षा, वातावरण व्यवस्थापन, गुणस्तर व्यवस्थापन प्रणाली, कार्यस्थल सुरक्षा तथा औद्योगिक सुरक्षा लगायतका विविध विषयमा अनुभवी प्रशिक्षकहरूद्वारा सञ्चालन गरिने तालिमहरूले सहभागीहरूलाई व्यावहारिक ज्ञान र अन्तर्राष्ट्रिय स्तरको दक्षता प्रदान गर्दै आएका छन्। यी कार्यक्रमहरूले व्यक्ति तथा संस्थाहरूलाई सुरक्षित कार्य वातावरण निर्माण गर्न, जोखिम व्यवस्थापन गर्न तथा उत्कृष्ट कार्य सम्पादन हासिल गर्न सहयोग पुर्याइरहेका छन्।
अहिले तत्काल चाहिँ एउटा इनिसियल स्टेजमा छौँ, अवेरनेसको अवस्थामा छौँ र अहिले नेपाल सरकारको तर्फबाट पनि विभिन्न कानुनहरू, गाइडलाइन्सहरू निर्माण भइराखेको छ। सँगै विदेशी फन्डेड प्रोजेक्टहरूले पनि विभिन्न आफ्ना प्रोजेक्टहरूमा चाहिँ स्वास्थ्य र सुरक्षालाई एउटा आफ्नो तवरबाट लागू गरेको अवस्थामा अबको फ्युचर चाहिँ स्वास्थ्य र सुरक्षामा निकै राम्रो प्रगति हुने मैले अवस्था देखेको छु। आजको दिनसम्म चाहिँ भन्नुपर्दा अहिले चाहिँ हामी सुरुवाती स्टेजमा छौँ। सबैभन्दा पहिला त नेपालमा एउटा कन्सेप्ट के छ भने दुर्घटना न्यूनीकरणको लागि सुरक्षा उपकरण नै पहिलो प्राथमिकता हो भन्ने खालको एउटा अवस्था हो। तर सुरक्षा उपकरणहरू पहिलो प्राथमिकता होइन, यसको त नीतिगत रूपमा यसका तालिमहरू सचेतनाबाट जानुपर्छ। र अर्को कुरा भनेको तपाईँले सोधे जस्तो उपकरणहरू पनि जस्तो पा त्यस्तै उपकरणहरूले सुरक्षा प्रदान गर्दैन। यसको चाहिँ एउटा मिनिमम स्ट्यान्डर्ड हुन्छ। भलै त्यो नेपालमा स्ट्यान्डर्डहरू जस्तो नेसनल स्ट्यान्डर्ड एनएसका कुरा आउन सक्छन्, इन्डियन स्ट्यान्डर्डका कुराहरू हुन सक्छन्, अर्थात् इन्डस्ट्रियल अरू स्ट्यान्डर्डहरूलाई चाहिँ फलो गरेर पनि सेफ्टीको चाहिँ इक्विपमेन्टहरू सेलेक्सन गर्न सकिन्छ। एउटा यसको जेनरल प्रिन्सिपल भनेको मिनिमम स्ट्यान्डर्ड चाहिँ पुरा गर्नुपर्छ। सबैभन्दा ठुलो नेपालमा च्यालेन्ज देखिएको भनेको अर्गनाइजेसनहरूले विभिन्न सेफ्टीका पोलिसी, प्रोसिड्युरहरू, इक्विपमेन्टहरू दिए पनि त्यहाँका कामदारहरूले स्वास्थ्य र सुरक्षालाई नअपनाएको अवस्था छ। त्यो भनेको हाम्रा कामदारहरू सेफ्टीसँग चाहिँ हेबिचुअल छैनन्, अर्थात् त्यो अपनाउने एउटा बानी छैन। त्यो बानी हटाउनको लागि चाहिँ सबैभन्दा इफेक्टिभ सोल्युसन भनेको ट्रेनिङ र अवेरनेस हो। जति हामीले हाम्रा कामदारहरूलाई सचेतना दिन्छौँ, उनीहरूलाई सजग गराउँछौँ, दुर्घटना न्यूनीकरण त्यति नै हुन्छ। तसर्थ ट्रेनिङ र अवेरनेसको सबैभन्दा ठुलो भूमिका छ जस्तो लाग्छ मलाई चाहिँ।
गुणस्तर, स्वास्थ्य, सुरक्षा, वातावरण, विपद व्यवस्थापन तथा बहुक्षेत्रीय व्यावसायिक सिप विकासको क्षेत्रमा नेपालको उत्कृष्ट केन्द्र बन्ने स्पष्ट दूरदृष्टिका साथ अघि बढिरहेको हिमालयन सेफ्टी सोल्युसन नेपाल प्राले सुरक्षित, दिगो र विश्वस्तरीय भविष्य निर्माणको अभियानमा निरन्तर समर्पित रहेको छ।
हाम्रो चाहिँ नेपालको सेफ्टी र डिजास्टर म्यानेजमेन्ट र स्पेसल्ली अहिले हामीले गर्न खोजेको ट्रेनिङ र डेभलपमेन्टको पाटोमा चाहिँ हामी नेपालको एउटा वेल स्ट्रक्चर एउटा अर्गनाइजेसन हौँ। हामीसँग हाम्रो आफ्नै भवन छ, पार्किङ सहितको भवन छ, ट्रेनिङ फेसिलिटीहरू छ, मेडिकल फेसिलिटीहरू छ र सँगसँगै हामीले चाहिँ यसलाई अभ्यास गर्नको लागि चाहिँ विभिन्न स्ट्रक्चरहरू छन् र अहिले दक्ष जनशक्तिहरू पनि, एक्सपर्ट टिमहरू पनि हुनुहुन्छ र प्रशासनिक कामको लागि सपोर्ट गर्न हामीसँग त्यही लेभलको एनफ स्टाफहरू पनि हुनुहुन्छ। र मलाई लाग्छ हामी चाहिँ नेपालको यो स्वास्थ्य सुरक्षा विपद व्यवस्थापन र प्रोफेसनल ट्रेनिङको लागि चाहिँ one of the pioneer organization हौँ जस्तो लाग्छ। हामीलाई पहिलो चुनौती भनेको सचेतना। अहिले नेपालमा स्वास्थ्य सुरक्षा विपद व्यवस्थापन, हस्पिटालिटी, केयर गिभर जस्ता विभिन्न तालिमहरू लिएर चाहिँ कुनै पनि ठाउँमा अर्गनाइजेसनमा जागिर खान गयो भने त्यो एउटा राम्रो अपर्च्युनिटीको रूपमा उहाँहरूले राम्रो लेभलको स्यालेरी पाउनुहुन्छ। तर आजको दिनमा हामीले यहाँ केही गर्नुपर्छ, ट्रेनिङ लिनुपर्छ, हामीले हामीलाई क्वालिफाइड बनाउनुपर्छ भन्ने खालको मनोविज्ञान चाहिँ अहिलेको युवाहरूमा अहिले पनि डेभलप नभएको अवस्थाहरू छ। +2 पढ्नुहुन्छ, त्यसपछि विभिन्न गल्फ कन्ट्री, विभिन्न युरोपियन कन्ट्रीमा जान खोज्नुहुन्छ, सामान्य पेसामा जानुहुन्छ, तर होइन मैले केही सिप सिकेर जानुपर्छ, आफूलाई चाहिने क्वालिफिकेसन लिएर जानुपर्छ भन्ने कुराको एउटा चेतना चाहिँ अलिकति कम भएको देख्छु, पहिलो कुरा। र दोस्रो कुरा तपाईँको अर्गनाइजेसनहरू र विभिन्न इन्डस्ट्रिजहरूले पनि स्वास्थ्य र सुरक्षालाई चाहिँ तपाईँको प्राथमिकता नदिएको अवस्थामा हाम्रो जस्तो अर्गनाइजेसनलाई सस्टेन हुन पनि गाह्रो पर्ने रहेछ। र तेस्रो कुरा विभिन्न गभर्मेन्टका नीति नियमहरूको कारणले गर्दाखेरि पनि हामीले चाहेका विभिन्न तालिमहरू, विभिन्न कार्यक्रमहरूलाई सञ्चालनको लागि अनुमतिका लागि पनि हामीलाई चाहिँ कहिलेकाहीँ च्यालेन्ज भइराखेको छ। तर यी च्यालेन्जहरूको बावजुद पनि हामीले विगत 8 वर्षदेखि सस्टेन गरेर नेपालको मार्केटमा हामीले इस्ट्याब्लिस गरेका छौँ र आशा छ अब यो बिस्तारै यो सबै च्यालेन्जहरू पनि हटेर अबको दिनमा चाहिँ स्वास्थ्य सुरक्षा विपद व्यवस्थापन र एउटा स्किल डेभलपमेन्टको चाहिँ राम्रो मार्केट बन्छ भन्ने हामीले आशा लिएका छौँ। अहिले चाहिँ यो स्वास्थ्य सुरक्षा विपद व्यवस्थापन, हस्पिटालिटी र हेल्थ एन्ड सोसियल केयरलाई मात्रै अहिले हामीले समेटेका छौँ र हामीले इन्टरनेसनल मार्केट र नेपालको बजारको अवस्था र नेपालका कानुनी पाटाहरूलाई हेरेर अब चाहिँ विभिन्न खालका मोर प्रोफेसनल क्वालिफिकेसनहरू, मोर ट्रेनिङहरू र मोर सेक्टरलाई चाहिँ जोडेर लिएर जाने र अब चाहिँ नेपालबाट चाहिँ एउटा दक्ष जनशक्तिहरू, दक्ष सँगसँगै एउटा सेफ जनशक्तिहरू, स्वास्थ्य र सुरक्षालाई चाहिँ प्राथमिकता दिने जनशक्तिहरू उत्पादन गरेर नेपाल र विभिन्न ग्लोबल मार्केटमा एउटा कम्पिटिटिभ मार्केटमा एउटा राम्रो दमदार उपस्थिति जनाउन सक्ने गरी हामी तयारी गर्ने अभियानमा छौँ।
संस्थाको मूल उद्देश्य भनेकै व्यक्ति तथा संस्थाहरूलाई आवश्यक ज्ञान, सिप र व्यवस्थापन प्रणाली मार्फत सशक्त बनाउनु हो, ताकि उनीहरू बदलिदो विश्वका चुनौतीहरू सामना गर्दै सुरक्षित, सफल र दिगो रूपमा अगाडि बढ्न सकुन्।